नमस्कार, परिचय नेटवर्कको परिचय संवाद कार्यक्रममा आज हामी स्ववियु निर्वाचन विशेष छलफल गर्दैछौँ। आज हामीसँग अनेरा सोबिउका कास्की जिल्ला अध्यक्ष विवेक देवकोटा, समाजवादी विद्यार्थी युनियनका गण्डकी प्रदेश संयोजक अध्यक्ष रेशम सापकोटा हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ परिचय संवादमा।
धन्यवाद। धन्यवाद।
स्ववियु निर्वाचन हुने हल्ला छ, यो हल्ला भएको धेरै वर्ष भयो तर निर्वाचन हुन सकिरहेको छैन। अहिले चाहिँ निर्वाचन हुने सम्भावना कतिको देख्नुहुन्छ विवेकजी?
स्ववियु निर्वाचन पिएन क्याम्पसको सन्दर्भमा 11 वर्ष भयो सोभिको निर्वाचन नभएको।
हजुर
अब अहिले पहिला विद्यार्थी सङ्गठनहरूमा जुन प्रकारका विवादहरू थिए, हाम्रै सङ्गठन अनेरा सोभिभित्र पनि एकताको कारणले गर्दा हाम्रा आन्तरिक समस्याहरू थिए, त्यो समस्या पनि अहिले हल भइसकेको अवस्थामा छ।
हजुर हजुर
अब एउटा स्ववियु निर्वाचनमा होमिने मुख्य एउटा ठुलो विद्यार्थी सङ्गठनको हिसाबले अनेरा सोभि पूर्ण रूपमा स्ववियु चुनावको तयारीमा छ। अब नेविसङ्घको पनि नेतृत्व आएको हिसाबले नेविसङ्घ स्ववियु चुनावमा जान्न भन्ने मलाई लाग्दैन।
हजुर।
समाजवादी विद्यार्थी युनियनको पनि हेर्दा अब साथी यहीँ हुनुहुन्छ, अब उहाँहरू पनि चुनावको पक्षमै भएको देख्छु। त्यसैले समग्र हिसाबले यो त्रिभुवन विश्वविद्यालयको पनि आवश्यकता, समग्र विद्यार्थी आन्दोलनको पनि आवश्यकता, यसको औचित्य हरेक जुनसुकै कोणबाट पनि यसको औचित्य पुष्टि भएको हुनाले स्ववियु निर्वाचन यो पटक कुनै पनि हालतमा हुन्छ भन्ने कुरामा म विश्वास राख्छु।
रेशमजी, तपाईँहरू एकता पनि भर्खर टुङ्गियो क्या हो, अनि तपाईँहरूको स्ववियु निर्वाचन सम्बन्धी तयारी चाहिँ के छ?
हाम्रो यही 14 र 15 गते काठमाडौँमा केन्द्रीय समितिको बैठक राखेर हामी स्ववियु निर्वाचनमा हाम्रा केही स्ववियु सन्दर्भित धारणाहरू राख्दै हामी सोभिमा जाने भनेर देशव्यापी तयारीमा पनि लागिसकेका छौँ र हामी यो कास्की जिल्ला र मुख्यतः पिएन क्याम्पस लगायतकामा पनि सबै क्लासहरूमा कमिटी लगाएर हामी आफ्नो मिटिङ हाम्रा कार्यकर्तालाई सोभिका निम्ति तयार अवस्थामा रहन हामीले स्कुलिङ रुलिङ गरिसकेका छौँ।
अनि जस्तै हामीले आजको छलफलमा नेवी सङ्घको तर्फबाट प्रतिनिधि साथी बोलाएको थियौँ, कार्यव्यस्तताले उहाँ आउन सक्नु भएन। अहिलेसम्म चाहिँ खास ठुला विद्यार्थी सङ्गठनहरूको कारणले गर्दाखेरि स्ववियु निर्वाचन भएन भन्ने आरोप पनि छ नि विवेकजी।
अब त्यो बाहिरबाट देख्दा त्यस्तो देखिन्छ, तर म अनेरा सोभिको एउटा एज अ कार्यकर्ताको हिसाबले मैले भन्दा अनेरा सोभियो कुन चाहिँ मितिमा त्रिभुवन विश्वविद्यालयले स्ववियु चुनावका निम्ति तोकेको कुन चाहिँ मितिमा अनेरा सोभियो चुनावमा होमिन तयार भएन, पहिला त्यो भन्नु पर्यो।
हजुर
हामी टियुले तोकेको स्ववियु चुनावको सबै मिति जति बेला जहाँनिर तोकेको छ, जुन महिनामा तोकेको छ, जुन सालमा तोकेको छ, ती सबै तोकिएका मितिहरूमा चुनावको निम्ति सबैभन्दा पहिला तम तयार हुने, नेतृत्व टुङ्ग्याउने, उम्मेदवारी छनौट प्रक्रिया टुङ्ग्याउने, स्ववियु चुनावका निम्ति आफ्ना एजेन्डाहरू तयार पार्ने, अरू विद्यार्थी सङ्गठनहरूभन्दा पहिलो अनेरा सोभि हुने भएको हुनाले अनेरा सोभि चुनाव रोक्ने कुरामा कहीँ कतै विगतदेखिबाट अहिलेसम्म मुछिएको छैन। त्यो हिसाबले पनि अनेरा सोभि चाहिँ चुनाव रोक्ने कुराको कारक तत्त्व होइन।
रेशमजी, अहिलेसम्म अब स्ववियु चुनाव हिजोदेखि आजसम्म आइपुग्दाखेरि विद्यार्थी आन्दोलनहरू फेरिएका छन्, तपाईँहरूको पार्टी पनि एउटा पृष्ठभूमिबाट तयार भएको थियो। सोभिउकै आवश्यकता चाहिँ, स्ववियु निर्वाचनकै आवश्यकता चाहिँ के का लागि हो अबको विद्यार्थी आन्दोलनमा?
एउटा दुईवटा कुरा छ। अब विद्यार्थी आन्दोलन तपाईँले भने जस्तो कार्यभारको हिसाबले पनि फेरिएको छ। अब हिजो राजनीतिक परिवर्तनका निम्ति जुन सोभिउले भूमिका निर्वाह गरेको थियो, आज फेरि पनि सोभिउको भूमिका अर्को ठाउँमा आएको, सुशासन होइन, योतिर सोभिउले आफूलाई यो भूमिकामा निर्वाह गर्नुपर्ने स्थिति छ। त्यसकारण हामीले आज पनि भनिरहेको छौँ, क्याम्पसमा शिक्षामा परिवर्तन त भएन, राजनीतिक रूपमा परिवर्तन भयो। जुन कुरा हामीले समान शिक्षाको कुरा उठाएका थियौँ, राजनीतिक अहिले हामीले आउँदाखेरि क्याम्पसमा राजनीतिक भागभन्डाका कुराहरू छन्, ती भागभन्डा कुराहरू हटाउनु पर्नेछ। त्यसकारण यो सोभिउले भूमिका चाहिँ खेल्न पर्ने भयो, जहाँ सोभिउको भूमिका देशको कार्यभार अनुसार सोभिउले भूमिका नखेल्दा सोभिउको औचित्यमाथि आज प्रश्न उठेको छ। त्यसकारण समाजवादी विद्यार्थी युनियनले र हामीले पनि के गर्न खोजिरहेछौँ भने सोभिउको गरिमालाई जोगाउनका निमित्त देशको कार्यभार फेरियो, राजनीतिक कार्यभार फेरिएको छ र सोभिउलाई पनि त्यही कार्यभारमा होल्ने र त्यही सुशासन र समृद्धिको एजेन्डामा सोभिउलाई बोकाउने हाम्रो उद्देश्य छ।
विवेकजी, हिजोदेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरू सधैँ स्ववियु निर्वाचनको पक्षमा त हुनुहुन्छ, तर विद्यार्थी आन्दोलन त साह्रै कमजोर बनेर गएको छ नि। प्रतिपक्षी आन्दोलन हुनुपर्ने थियो, प्रतिपक्षीको चाहिँ भूमिका विद्यार्थी आन्दोलनले निर्वाह गर्नुपर्ने थियो। आजको परिस्थितिमा चाहिँ तपाईँहरू सत्ताधारी विद्यार्थी सङ्गठन पनि हुनुभयो, अब त्यसको नै वकालत गरिरहनु भएको छ। खासमा अहिले चाहिँ पछिल्लो चरण एउटा बहस पनि उठिरहेको छ, क्याम्पसहरूमा किन स्ववियु निर्वाचन गराउनु पर्यो, यो सोभिउलाई नै खारिज गर्दै हुन्न भन्ने बहस पनि छ, यसमा धारणा राख्नुहोला।
त्रिभुवन विश्वविद्यालयको हकमा कुरा गर्दा त्रिभुवन विश्वविद्यालय अघि रेशमजीले भने जस्तै गरी राजनीतिक अधिकार प्राप्तिको लडाइँ सबै राजनीतिक दलले जिते। नयाँ संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा पद्धतिमा मुलुक गइसक्यो, सङ्घीय संरचनाहरू पनि बनेको अवस्था छ। यो राजनीतिक अधिकारका कुरा त लगभग लगभग साङ्गो पाङ्गो लगाइसकेको अवस्था हो, तर पनि खास शिक्षा क्षेत्रभित्र हेर्ने हो र त्यसलाई टियु त्रिभुवन विश्वविद्यालयलाई त्यहाँसँग त्यो शिक्षा क्षेत्रसँग जोड्ने हो भने यो जुन राजनीतिक संरचना जुन निर्माण भएको छ, राजनीतिक अधिकार प्राप्तिका विषयहरू जुन आए जनता समक्ष, त्यस्तै रूपले त्रिभुवन विश्वविद्यालय पनि शिक्षाका हिसाबले पनि एउटा नयाँ ढङ्गले जान सक्नु पर्थ्यो। नयाँ नयाँ प्रोग्रामहरू चलाउने, हिजो जुन पद्धतिमा त्रिवी चलेको थियो त्यसलाई अझ सुदृढीकरण गरेर नयाँ पद्धतिमा त्रिवी चलाउने, सोभिउ नचाहिने खालको ढङ्गबाट विद्यार्थी सङ्गठनले पैरवी गर्न नपर्ने, विद्यार्थी सङ्गठनले आन्दोलन गर्नु नपर्ने, कसैले माग राख्नु नपर्ने होइन। त्यो त्रिभुवन विश्वविद्यालयको सञ्चालनको जुन विधि छ, जुन एकाडेमिक उनीहरूको जुन लाइन छ, त्यो कुनै पनि कुरामा प्रश्नै राख्न नपर्ने हुन्थ्यो, खबरदारी नै गर्न नपर्ने तरिकाले त्रिभुवन विश्वविद्यालय नयाँ ढङ्गले चल्थ्यो, सुदृढ भएर चल्थ्यो भनेदेखि त सोभिको औचित्य खासमा हुँदैन थियो पनि होला। तर सोभिको औचित्यमाथि प्रश्न गरिरहँदा त्रिभुवन विश्वविद्यालयको आम जीवन, समग्र जीवन छ, जुन ढङ्गले त्रिवी चलिरहेको छ, त्यहाँभित्रका कलेजहरू कस्तो तरिकाले सञ्चालित छन्, त्यहाँभित्र भएको शिक्षाको अवस्था, त्यस्तो गुणस्तरताको अवस्था, त्यहाँभित्र चाहिँ हुने अन्य रचनात्मक गतिविधिहरूको अवस्था हेर्दा हिजो जुन ढङ्गले सोभियोको माध्यमबाट विद्यार्थी सङ्गठनहरूले, विद्यार्थीहरूले खबरदारी गर्थे त्रिभुवन विश्वविद्यालयको त्यो पद्धतिमा, त्रिभुवन विश्वविद्यालयको नेतृत्वलाई, त्यो विश्वविद्यालयलाई चुस्त दुरुस्त बनाउनको निम्ति त्यहाँका शिक्षाका विषयलाई जोडेर खबरदारी गर्थे, त्यहाँका खेलकुदका विषयलाई जोडेर खबरदारी गर्थे, त्यहाँका नियुक्तिका अरू अन्य विषयवस्तुहरूलाई जोडेर खबरदारी गर्थे। त्यो खबरदारी नगरेको कारणले गर्दाखेरि आज त्रिभुवन विश्वविद्यालयका जति पनि हजारौँ क्याम्पसहरू छन्, ती क्याम्पसहरूमा चुस्त दुरुस्त ढङ्गले, गुणस्तरीय ढङ्गले नयाँ नयाँ विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने खालका पाठ्यक्रमहरू, प्रोग्रामहरू चलाउने कुरामा विश्वविद्यालय चुकेको छ। विश्वविद्यालयले जुन विकास, जुन खालको एउटा ऱ्याङ्क आम विश्व जगतमा त्रिवीले चाहिँ राख्नु पर्थ्यो, त्यो राख्न सकिरहेको छैन। त्रिवी पुरानै संरचना, पुरानै ढाँचा, पुरानै शैलीमा चलिरहँदा अब यो त्रिवीलाई परिवर्तित हिसाबले नयाँ एउटा चाहिँ पद्धतिका साथ, गुणस्तरताका साथ त्रिवीलाई लैजानका निम्ति पनि फेरि खबरदारीको आवश्यकता छ, फेरि त्रिवीभित्र आन्दोलनको आवश्यकता छ। ती खबरदारी र ती आन्दोलनका लागि पनि त्रिभुवन विश्वविद्यालयले सोभी चुनाव गराउनुपर्छ र सोभी चुनावको आवश्यकता छ। हिजो सोभी हुँदा जुन ढङ्गले चल्थ्यो, आज सोभी नहुँदा त्यो ढङ्गले त्रिवी चलेको छैन। त्यो कारणले पनि त्यो त्रिवी चुनावको आवश्यकता छ।
यस्तो भन्छ नि विवेकजी, जस्तै विश्वविद्यालयहरूमा जति राजनीति हुनुपर्ने हो, अझ विद्यार्थी आन्दोलन शैक्षिक क्षेत्रको अन्याय अत्याचारको, त्यहाँको शोषणको र विद्यार्थीहरूको हकहितको वकालत गर्न भन्दा पनि अहिले चाहिँ माफिया तन्त्रको पक्ष पोषण गर्न र त्यो सँगसँगै अहिले विश्वविद्यालयहरूमा राजनीतिक नियुक्ति पनि हुन थालेछन्। अब त्यो पनि एउटा खालको राजनीति भयो। विश्वविद्यालय राजनीतिले पुरै ध्वस्त पार्यो भन्ने आरोप पनि थियो, त्यो कहीँ कहीँ सत्यता पनि देखेको छ। जता विद्यार्थी आन्दोलन जानुपर्ने हो, तपाईँहरू अहिले देशभरि चाहिँ मेडिकल शिक्षामा यति ठुलो लुट छ, अन्य शिक्षामा त्यत्तिकै लुट छ, त्यतातिर आवाज उठाउनुभन्दा पनि स्ववियु चुनाव चाहिँ हुनु पर्यो। टियुलाई सुधार्न मात्रै तपाईँहरूले स्ववियु चुनाव गर्ने हो कि यो तपाईँहरूले आन्दोलन गर्ने तरिका इस्युहरू पनि फेर्ने हो त खासमा?
अहिले तपाईँले एकदम जायज प्रश्न उठाउनुभयो। अहिले त्रिभुवन विश्वविद्यालयको सोभी चुनावको सन्दर्भमा तपाईँले यो इन्टरभ्यूको आयोजना गर्नुभएको हुनाले नै मैले यो कुरा राखेँ। तर आम शिक्षा क्षेत्रको परिवर्तनका निम्ति विद्यार्थी सङ्गठनहरू हुनुपर्छ भन्ने कुरा एकदम जायज छ। अनेरा सुबिउले आन्दोलन गर्ने कुरामा, खबरदारी गर्ने कुरामा कहाँनिर चुक्यो? तपाईँको मेडिकल शिक्षामा भएको व्यतिथि, जुन मेडिकल कलेजहरूको जुन दादागिरी थियो, त्यहाँभित्रको जुन अव्यवस्थित चाहिँ तपाईँको फी शुल्कहरू सञ्चालन गर्ने, विद्यार्थीहरूलाई चाहिँ एउटा छुट्टै हुन्छ नि, के भन्छ त्यसलाई, हेपिएको, पेलिएको, एकदमै मनस्थितिगत रूपमा गिरेको परिस्थितिमा जुन ढङ्गले विद्यार्थीहरू लुरु लुरु उनीहरू सञ्चालकले जे भन्छन् त्यही कुराहरू मान्दै हिँड्ने जुन कल्चरमा उनीहरू थिए, त्यो कुरालाई त अनुराग सुबीले गरेको आन्दोलनले तोड्यो नि। तपाईँले आफै पनि विचार गर्नुहोस्, यो गण्डकी मेडिकल कलेजबाट अनुराग सुबीकै नेतृत्वमा सुरु भएको मेडिकल माफिया र मेडिकल कलेजहरूको विरुद्धको आन्दोलनले देशव्यापी स्वरूप लियो।
पछि अरू विद्यार्थी सङ्गठनहरू पनि जोडिए।
तर यस्तो भयो नि विवेकजी,
मैले भन्नु खोजेको कुरा के हो भने हामीले आन्दोलन छोडेका छैनौँ।
यस्तो भयो विवेकजी, तपाईँहरूको आन्दोलन त सिफ्ट भयो नि।
तपाईँको अस्ति लिपुलेको सन्दर्भमा पनि अन्तर्राष्ट्रियले कति ठुलो आन्दोलन गर्यो। तपाईँको चाहिँ के अरे इलामको सन्दुकपुरको कुरा हेर्नुहोस्, त्यहाँको क्याम्प भत्काउने कुरामा अन्तर्राष्ट्रियको नेतृत्वले पहलकदमी गरेको छ, आन्दोलन गरेको छ।
यस्तो भयो,
हामी आन्दोलनमै छौँ, खबरदारीमै छौँ।
तपाईँहरूको विद्यार्थी सङ्गठन आइसियुमा छ। अहिले विद्यार्थी आन्दोलनको नेतृत्व कुनै पनि राजनीतिक दलको विद्यार्थी सङ्गठनले भन्दा स्वतःस्फूर्त आन्दोलनले चाहिँ त्यो पिकअप लिइरहेछ क्या। जस्तै प्रकाश चन्दहरूले उता मान्यता थापाहरूले गरेको आन्दोलनले गर्दा मेडिकल क्षेत्रमा देखिएको समस्याको अन्त्य भएको हो भन्ने मलाई लाग्छ। अब हामी रेशमजीतर्फ जान्छौँ। तपाईँहरू अरू विद्यार्थी सङ्गठनभन्दा फरक हो भन्नुहुन्छ होइन? जस्तै अहिले पहिलोचोटि तपाईँहरू सङ्गठनिक रूपमा एकता भइसकेपछि समाजवादी विद्यार्थी युनियन पहिलोचोटि चाहिँ चुनावी मैदानमा जाँदैछ। अब तपाईँहरूको अरू विद्यार्थी सङ्गठनहरूको भन्दा फरक नारा चाहिँ के छ? तपाईँहरूले सोभिउमा गइसकेपछि फरक चाहिँ के गर्न सक्नुहुन्छ त खासमा?
एउटा कुरा छ, हामी तपाईँले भने जस्तो अहिले विद्यार्थी आन्दोलन जो कागको उस बादल बिचबाट जसरी हराएको छ, हराएकोमा अनुभूति हामीलाई पनि भएको छ। तपाईँले भनेको कुरा किनभने हामीले गर्नुपर्ने कुरा आज पढ्दै गरेको विद्यार्थीले जुन आन्दोलनको लिड गरेका छन् त्यो पनि एक प्रकारको आन्दोलनै हो, त्यसलाई पनि विद्यार्थी आन्दोलनसँगै जोड्नु पर्थ्यो, तर कुनै सङ्गठनिक रूप त्यसले धारण गर्न सकेन, दुःखद कुरा त्यो छ। तपाईँले भन्नु खोजेको अरू र हामीमा फरक के हो भन्यो भने सिधा तिनवटा कुरामा हामी फरक छौँ। अहिले हामीले सोभिमा भन्ने कुरा एउटा हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मागसहित सोभिमा जाँदैछौँ। अर्को हामी राजनीतिक नियुक्तिको कुरा जुन विश्वविद्यालयमा भएको छ यसको खारेजीको पनि हामी माग गर्दछौँ र यो मागले नै चुनावमा जान्छ। र अर्को जुन तपाईँले अघि नै हामीले भन्यौँ सोभि हुन्छ कि हुँदैन भन्ने कुराको जरो कहाँनिर जोडिएको छ भने यो राजनीतिक नियुक्तिसँग गएर जोडिएको छ। कसको भिसी आउँछ, कसको रेक्टर आउँछ, कसको क्याम्पस प्रमुख आउँछ, त्यो उसको कारणले गर्दा मानौ कुनै ठाउँमा एउटा दलको निकटको क्याम्पस प्रमुख भएर त्योभन्दा विपक्षीकोले चुनाव जित्ने स्थिति भयो भने इन्ट्रेस्टली नै चुनाव स्थगित गरिएको, चुनाव चाहिँ नगरिएको कुरा छ। त्यसकारण हामीले दुईवटा कुरा अहिले विश्वविद्यालयको प्रमुख समस्या भनेको राजनीतिक भागभन्डा नै हामीले देखेको हुनाले
यो अझै यो पनि अलि राजनीतिक मुद्दा भयो। विशुद्ध शैक्षिक मुद्दाको हिसाबले हिजो पिएन क्याम्पसमा ब्याचलर पढ्दाखेरि कति शुल्क तिर्थे विद्यार्थीहरूले, आज कति शुल्क तिर्छन्, त्यसको फरक कति छ? त्यो शुल्कमा वृद्धि डबल होइन 3 गुणा वृद्धि भइरहेको छ। त्यो पक्षमा कोही विद्यार्थी सङ्गठनहरू आवाज उठाउँदैन। त तपाईँले सामान्य रूपमा दक्षिण एसियाकै राजनीतिलाई, विद्यार्थी राजनीतिलाई हेर्नुहुन्छ भने 100 रुपियाँ चाहिँ फी बढ्दाखेरि देश नै पुरै बन्द हुने खालको आन्दोलन उठ्छ क्या अरू ठाउँहरूमा, अरू देशहरूमा। तर विद्यार्थी सङ्गठनहरू चाहिँ खासमा राजनीतिक मुद्दा उठाउनका लागि मात्रै शैक्षिक एजेन्डाहरू चाहिँ पुरै अलि ओझेलमा परे जस्तो छ। यसमा चाहिँ तपाईँहरूले खास ध्यान दिइरहनु भएन जस्तो लाग्छ। यो दिन नसक्नु भयो कि त्यतातिर तपाईँहरूको ध्यान नपुगेको?
मुख्य प्राथमिकतामा त्यो कुरा नपरेको होला तपाईँले भने जस्तो होइन। तर पनि हामी चाहिँ मुख्य
तर विद्यार्थी राजनीति गर्नुपर्ने मान्छेलाई त शैक्षिक मुद्दा प्रमुख मुद्दा पर्छ नि।
कुरा के हो भने त्यहाँ त्यो मूल शुल्क वृद्धिको कुरा, टियुको कार्यशैलीको कुरा, सबै कुरा मुख्य यसको जड चाहिँ राजनीतिक नियुक्तिमै जोडिएको भएर हामीले हान्न खोजेको कुरा मुख्य कुरामै हाँगोमै जरामै हानौँ भन्ने कुरा हो। तर तपाईँले भने जस्तै सँगसँगै अब शुल्कको कुरा छ, शुल्कको भारी वृद्धि भएको छ, यो कुरा पनि कहाँनिर आउँछ भने त्यसमा हामी नबोलेको होइन, बोलेका छौँ। टियुभित्रै दुई खाले शिक्षा नीति छन्, एउटा चाहिँ प्राइभेट छ, एउटा चाहिँ सरकारी छ। यसको पनि हामी एउटै शिक्षा नीति भित्र ल्याउनुपर्छ टियुलाई भन्ने कुरा त हाम्रो त्यो माग त छ। तर मैले फोकस गर्न खोजेको कुरा के हो भने मुख्य जरो चाहिँ सबै कुरा राजनीतिमा गएर जोडिएर राजनीतिक नियुक्तिले गर्दा नै टियुलाई ध्वस्त बनाइयो, कहिले पनि यसलाई गहन तपाईँले भनेका मुद्दाहरूमा छलफल गर्न दिइएन। त्यसकारण यसलाई मुख्य कुरा यसको समस्याको जरो चाहिँ राजनीतिक भागभन्डा भएको हो। राजनीतिक भागभन्डाबाट नआउने र योग्य र दक्ष आयो भने यो सबै कुराको समस्याको समाधान हुन्छ भन्ने लाग्छ।
जस्तै विवेकजी, स्ववियु निर्वाचनको एउटा खालको तयारीमा सरगर्मीमा देशभरिका क्याम्पसहरू लागिरहेका छन्, तर हिजो विद्यार्थी आन्दोलनले प्राप्त गरेका केही उपलब्धिहरू बिस्तारै गुम्दैछन्। जस्तै विद्यार्थी सहुलियत कार्डको चाहिँ सुविधादेखि लिएर अहिले पछिल्लो चरणमा क्याम्पसहरूले मन परे फी बढाउनेसम्म, अझ तपाईँहरू पिएन क्याम्पसलाई काठमाडौँ पछिको अर्को केन्द्र हो, टियु पछिको चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस पछिको ठुलो क्याम्पस हो, यो चाहिँ अर्को केन्द्र हो भन्नुहुन्छ। तर खासमा पिएन क्याम्पसमा शैक्षिक सुधारका निमित्त, स्तरीय शिक्षाका निमित्त पिएन क्याम्पसमा कतिजना प्राध्यापक डाक्टरहरू छन्? त्यो खालको विशेषज्ञहरू पोखराले किन एजब गर्न सकिरहेको छैन, यसमा किन गर्न सकिरहेको छैन होला?
अब तपाईँले सोधेको प्रश्नमा पिएन क्याम्पस पोखरामा छ, पोखरा राजधानीभन्दा बाहिरको सिटी हो।
हजुर,
अब यो राजधानी केन्द्रित प्रवृत्ति जुन राजधानी केन्द्रित प्रवृत्ति नेपालमा जुन थियो त्यही कुरालाई चिर्नको लागि नै यो सङ्घीयताको आवश्यकता राजनीतिक दलहरूले बोध गरेका होलान् र हो पनि। अब हामी मोफसलको क्याम्पस भएको हुनाले टिचरहरू, प्रोफेसरहरू, विशेषज्ञहरू राजधानी छोडेर अन्त जान नचाहने उनीहरूको जुन मनोवृत्ति छ त्यसको रोगको शिकार पिएन क्याम्पस पनि हुन पुगेको छ, त्यो कुरा नकार्न सकिन्न। अब त्यसलाई समाधान गर्नको निम्ति पिएन क्याम्पस भित्रै एउटा नयाँ खालको सिस्टम र नयाँ खालको एउटा एकाडेमिक लगानी गर्नु जरुरी छ, जसले बाहिर जान्न काठमाडौँमै बस्नुपर्छ, राजधानीमै बस्नुपर्छ, सबै खालका अवसरहरू यहाँ छन्, बाहिर गइयो भने फोकसमा पर्न सकिन्न भन्ने मान्यता बोकेर बसेका विशेषज्ञहरू, प्रोफेसरहरू जति छन् उनीहरूलाई यहाँ आउने, उनीहरू लोभिने खालको एउटा वातावरण हामीले यहाँ पनि सिर्जना गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
तर विश्वको शैक्षिक क्षेत्रको भनेपछि तपाईँहरू चाहिँ मुख्य एजेन्डा चाहिँ पिएन क्याम्पसलाई अब क्याम्पस होइन, टियु अन्तर्गत होइन, यसलाई विश्वविद्यालय बनाउनु पर्यो भन्नु।
त्यो सिर्जना गर्नको निम्ति पिएन क्याम्पसलाई विश्वविद्यालय बनाउनु पर्यो। हाम्रो एजेन्डा त्यहाँ पनि हो, यसलाई विश्वविद्यालय बनाउनु पर्यो, विश्वविद्यालयको रूपमा डेभलप गर्नु पर्यो, ताकि विश्व बजारसँगै प्रतिस्पर्धा गर्न सक्ने खालका अरू कल्चरल हिसाबले जुन विश्वविद्यालयहरू खुलेका छन् त्योभन्दा भिन्न हिसाबले कुनै एउटा विषयगत जस्तै खेलकुद विश्वविद्यालय हुन्छ कि अथवा टुरिज्म युनिभर्सिटी पो हुन्छ कि। अब यहाँको अहिले सम्भाव्यता पिएन क्याम्पसको भूगोल, त्यहाँको संरचना सबै कुरा हेर्दा त त्यसलाई खेलकुद विश्वविद्यालयको रूपमा पनि विकास गर्न सकिने र पर्यटन विश्वविद्यालयको रूपमा पनि विकास गर्न सकिने खालको आधारहरू छन् पिएन क्याम्पसमा। त्यसरी विषयगत रूपमा एउटा स्पेसलाइज गरेर जसले नेपाल मात्र नभइकन एसिया र एसियाभन्दा बाहिरका मुलुकहरूका चाहिँ विद्यार्थीहरूलाई पनि त्यो सब्जेक्ट पढ्नको लागि चाहिँ नेपालको पोखराको पिएनको त्यहाँनिर भएको युनिभर्सिटीमा गएर पढ्नुपर्छ भन्ने खालको सन्देश दिने गरी त्यो खालको चार्मिङ सहित हामी अगाडि बढ्नुपर्छ पिएन क्याम्पस सन्दर्भमा।
विवेकजी, यस्तो तपाईँको यो विषयमा पिएन क्याम्पसलाई विश्वविद्यालय बनाउनुपर्छ भन्ने विषयमा पार्टीभित्र चाहिँ बहस हुँदैन। तपाईँकै पार्टीको अहिले प्रदेश सरकार छ, उसले छुट्टै विश्वविद्यालय बनाउनुपर्छ भनेर लागेको छ। अब तपाईँ हामीले इमान्दारिता साथ भन्ने हो भने पोखरालाई वा पिएन क्याम्पसलाई विश्वविद्यालय बनाउँदाखेरि हामीले त्यो खालको मेन पावरहरू लिन सक्छौँ होला। अर्को अभ्यास के छ भने विश्वभरि कहीँ पनि मुख्य सहरहरूमा यो शिक्षालय भन्ने कुराको केन्द्र हुँदैन क्या। हामीले कतै यो विद्यार्थी राजनीतिले नै वा राजनीतिक बढी चलखेलका कारणले नै पिएन क्याम्पसको शिक्षामा चाहिँ ह्रास भएको त होइन भन्ने कुरा अनुभूति गर्छन् कतिपय मान्छेहरूले। यसमा तपाईँहरू कतिको भागीदार हुनुहुन्छ?
त्यस्तो राजनीतिक भागभन्डाकै कारणले गर्दा पिएन क्याम्पसको पढाइ बिग्रिएको, त्यहाँको गुणस्तरता खस्केको, त्यहाँ जति पनि प्रोग्रामहरू चल्छन्, सब्जेक्टहरू चल्छन्, ती सब्जेक्टहरू चाहिँ जुन हिसाबले चल्नुपर्ने हो त्यो हिसाबले नचलेको चाहिँ छैन। त्यहाँ जति सब्जेक्टहरू सञ्चालित छन् ती सब्जेक्टहरू चाहिँ अन्त क्याम्पसका तुलनामा बढी पढाइ हुने, राम्रो तरिकाले चल्ने गरेकै छन्। त्यही कारणले गर्दा रिजल्ट आउट हुँदा त्रिभुवन विश्वविद्यालयको सबैभन्दा राम्रो रिजल्ट दिने मध्येको पहिलो क्याम्पस चाहिँ पिएन क्याम्पस हो। त्यो हिसाबले अघिल्लो पटक त्रिभुवन विश्वविद्यालयले पिएन क्याम्पसलाई उत्कृष्ट क्याम्पसको रूपमा पनि घोषणा गरेको छ। तर यतिमा मात्र चित्त बुझाउने स्थिति चाहिँ छैन। अब हामीले यिनै जुन निरन्तर रूपमा परम्परागत रूपमा चल्दै आइरहेका सब्जेक्टहरूलाई मात्रै चलाएर चित्त बुझाउने पर्ने, चित्त बुझाएर बस्ने परिस्थिति पनि छैन। यसलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ। नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति यसलाई विश्वविद्यालय बनाउनुपर्छ भन्ने मान्यता हो। हामीले यहाँको प्रदेश सरकारसँग पनि पिएन क्याम्पसलाई विश्वविद्यालय बनाउनुहोस्, तपाईँहरूले प्रदेशले नै निर्माण गर्ने विश्वविद्यालयको रूपमा पिएन क्याम्पसलाई प्रवेश गराउँ, त्यो विषयमा प्रवेश गराउँ पिएन क्याम्पसलाई भनेर भन्दा उहाँहरूले चाहिँ प्रदेशको छुट्टै एउटा नयाँ विश्वविद्यालय हामी नयाँ ढङ्गले अगाडि बढाउँछौँ भन्ने खालको तर्कहरू पनि सार्नुभयो। र अर्को कुरा चाहिँ यो जग्गाको सम्पत्तिको कुरामा अहिले त यो पिएन क्याम्पसको सबै सम्पत्ति त्रिभुवन विश्वविद्यालयको अन्डरमा छ, उसको नियन्त्रणमा छ। अब त्रिभुवन विश्वविद्यालयले अनुमति नदिइकन पिएनलाई विश्वविद्यालयको प्रादेशिक विश्वविद्यालयको रूपमा अगाडि सार्नको निम्ति त्रिभुवन विश्वविद्यालयसँग लडाइँ गर्नुपर्ने जुन सिनारियो प्रदेश सरकारले देख्यो, त्यो कारणले गर्दा उनीहरू पिएन क्याम्पसभन्दा बाहिर विश्वविद्यालय खोल्ने कुरामा गए, बहकिए। म अझै पनि अब उहाँहरूको प्रोसेस कहाँनिर पुगेको छ, हामीले दिनुपर्ने दबाब त दिइरहेकै छौँ। अब अझै पनि सकिन्छ भने यसलाई प्रादेशिक विश्वविद्यालयको रूपमा अगाडि सारौँ, होइन सकिँदैन भने पनि त्रिवीले अलि अस्ति मात्रै आफ्ना आङ्गिक ठुल्ठुला आङ्गिक क्याम्पसहरूलाई विश्वविद्यालयको रूपमा विकास गर्ने भनेर एउटा नयाँ सन्देश चाहिँ प्रवाह गरेको छ। अब त्यही सन्देश अन्तर्गत पनि यसलाई विश्वविद्यालय बनाउन सकिन्छ। विश्वविद्यालय त आफैमा कोही प्रादेशिक कोही केन्द्रीय भन्ने हुँदैनन्। त्यो विश्वविद्यालय भएपछि त्यो विश्वविद्यालय नै हो, सारा विश्वभरिकै विश्वविद्यालय हो, त्यसले त्यो अनुसारको प्रोग्रामहरू चलाउन पाउँछ। त्यसो हुँदा यसलाई नयाँ ढङ्गले कल्चरल हिसाबका परम्परागत हिसाबका सब्जेक्टहरू चलाउने मात्र भन्दा पनि नयाँ ढङ्गले अहिले मैले भनेको जुन दुईवटा मैले विश्वविद्यालयको रूपमा डेभलप गर्न सकिन्छ, नयाँ ढङ्गले यसलाई विश्वविद्यालयको रूपमा अगाडि जाउँ भन्ने हो।
ठिक छ, त्यो ठिक भयो विवेकजी, त्यसमा अब तपाईँको धारणा ठिकै छ। रेशमजी, जस्तै पिएन क्याम्पस लामो इतिहास बोकेको क्याम्पस, तर आज पिएन क्याम्पसको होस्टेलमा विद्यार्थीहरू बस्दैनन्। पिएन क्याम्पसमा थुप्रै खालको व्यथितिहरू छ। राजनीतिक कारणले गर्दाखेरि पिएन क्याम्पस अहिले पनि बन्द छ। आजको दिनमा पिएन क्याम्पसमा ताला लगाइरहेछ, हामी स्ववियु चुनावको बहस गरिरहेछौँ। अर्को पिएन क्याम्पसको सबैभन्दा मुख्य समस्या भनेको हेलमेट टिचरहरू जो क्याम्पसको तलब खाएर बाहिर अन्यत्र पनि पढाउन जान्छन्, त्यसको लागि चाहिँ होर्डिङ बोर्ड जस्तो साइन बोर्ड जस्तो चाहिँ पिएन क्याम्पस बनिरहेछ। यसमा तपाईँहरूको सङ्गठनको अब स्ववियुको निर्वाचनमा यो सम्बन्धी धारणा चाहिँ के छ, मुद्दाहरू के के छन्?
तपाईँले भने जस्तो कस्तो आजका दिनमा पनि पिएन क्याम्पस बन्द छ। यो पार्ट टाइम टिचरहरूको आन्दोलनले गर्दा हामी यहाँ इन्टरभ्यूमा आइराखेका छौँ, उहाँ चाहिँ बन्द नै छ। यो मैले अघि नै भने, यो सबै कुरालाई हामीले आवाज नउठाएको उठाएकै छौँ। हामीले तपाईँले भने जस्तो पिएन क्याम्पसको लोगो देखाउने तर पिएन क्याम्पसमा नपढाउने, बाहिर चाहिँ पढाउने जुन किसिमको परिपाटी छ यसलाई पनि समाधान गर्नुपर्छ भनेर हामीले भनेकै छौँ, क्याम्पसलाई माग गरेकै छौँ। अब यो समस्या के छ भने फेरि मैले जोड गरेर सबै सरहरू सबै टिचरहरू राजनीतिक एउटा छत्र छायामा छन्, जसले आफ्नो राजनीतिक पूर्व उद्देश्यका निम्ति कारबाही गर्न क्याम्पस प्रशासन स्वयं टियु तयार हुँदैन। हामी चाहिँ आजका दिनमा पनि
तपाईँहरूको सङ्गठनको चाहिँ ठ्याक्कै धारणा अहिले चाहिँ शिक्षकहरूको पक्षमा वा विपक्षमा, उनीहरूले गरेको आन्दोलनको पक्षमा कि विपक्षमा?
आजका दिनमा भन्दाखेरि म यो मञ्चबाट यो तपाईँको यो अन्तर्वार्तामा आजको दिनमा यो शिक्षकहरूले जुन आन्दोलन गर्नुभएको छ यो आन्दोलनको हामी चाहिँ विपक्षमा एकदम क्लियर, किनभने सरहरूले सम्झौता गर्नुभयो, हामी एक पिरियड पार्ट टाइम पढाउँछौँ, पार्ट टाइम पढाएर पढाएको जति हो भनेर सम्झौता गरेर आउनुभएको, हामी पछि करारमा गरौँला भनेर उहाँहरू आउनु भएको छैन। सम्झौता लागू नगरेको भए उहाँहरूको आन्दोलन, क्याम्पसले लागू नगरेको भए उहाँहरूको आन्दोलन जायज हुन्थ्यो। उहाँले जे सम्झौता गर्नुभएको छ क्याम्पस त्यसमा टिकेको छ। र अर्को कुरा के छ भने क्याम्पस प्रशासनले मनपरी पार्ट टाइम टिचरहरू राख्न एउटा राख्दा आवश्यक पर्दाखेरि 5जना आफ्नो पार्टीको भाग पुऱ्याउँदाखेरि राख्दाखेरि आज यो 214 जनाको सङ्ख्यामा पुगेको कारण चाहिँ त्यो। तर हामी क्याम्पसलाई एकजना आवश्यक पर्छ, हामी भागभन्डा पुऱ्याउन कतिजना लाग्छ, 4-5 जना राख्छौँ। त्यसकारण यो समस्या स्वयं क्याम्पस प्रशासनले आफै ल्यायो र त्यसकारण यो समस्याको जरो मैले अघि नै भने सबै कुराको जरो चाहिँ रातै राजनीतिक भागभन्डामा गएर अड्केको हुनाले हामीले योचोटिको सोभियत चुनावमा फेरि पनि भन्छु म, यदि राजनीतिक भागभन्डाको आधारमै विश्वविद्यालय चलाउने हो भने हाम्रो यो सुधार्ने कुरा, यो राम्रो बनाउने कुरा खालि गफ मात्र हुन्छ। तर यसलाई साँच्चै राम्रो बनाउने हो भने चाहिँ राजनीतिक भागभन्डाको अन्त्य योग्य र दक्ष प्राध्यापकहरूको छनौटको आधारमा हुनुपर्छ।
विवेकजी, जस्तै अहिले पनि पिएन क्याम्पसमा स्ट्राइक छ होइन, अब क्याम्पस भनेको आन्दोलनको भूमि, रणभूमि मात्रै हो कि यो शिक्षकहरूको आन्दोलन चाहिँ खासमा ठिक छ कि बेठिक छ अहिलेको सवालमा?
हजुर, शिक्षकहरूको जुन प्रकारको आन्दोलन छ, यो आन्दोलन गर्ने तरिकामा हाम्रो विमति छँदै नै छ। शिक्षकहरूले राखेका मागहरू सबै जायज पनि छैनन्, तर उहाँहरूले एउटा के कुरा उठाउनु भएको छ भने म उहाँहरूकै आन्दोलनलाई छिटो छिटो चाहिँ समाधान गर्नुपर्छ र विद्यार्थीहरूको पढाइ सुचारू गर्नुपर्छ क्याम्पसको पढाइ भन्ने पक्षमा अहिले एकछिन अगाडिसम्म पनि म त्यहाँनिर थिएँ, क्याम्पसमै थिएँ। उहाँहरूले उठान गरेको माग चाहिँ के हो भने हामीलाई जुन हिसाबले एग्रिमेन्ट गरेर क्याम्पसमा पढ्नको लागि लगाइयो, हामीलाई लोड दिन नमान्ने कि हामीलाई पुरा लोड दिनु पर्यो, होइन हामीलाई पुरा लोड नदिने हो र फेरि चाहिँ रिक्त रह्यो पद भन्दै अरू अरू पार्ट टाइम टिचरहरू आवेदन खोल्दै भित्राउँदै आवेदन खोल्दै भित्राउँदै गरिरहने हो भने यो त एउटा रोगको रूपमा चाहिँ रहने भयो। अब यसलाई रोगको रूपमा नराख्नको निम्ति कि पढाउने टिचरहरूलाई बढी लोड दिनु पर्यो, त्यसको उचित ज्याला पनि हुनु पर्यो, होइन भनेदेखि यसलाई नयाँ ढङ्गबाट त्रिभुवन विश्वविद्यालयले समाधान गरेर जाओस् भन्ने उहाँहरूको जुन तर्क छ त्यो तर्क चाहिँ जायज पनि हो। किनभने त्यो उहाँहरूको त्यो मागले समग्र त्यहाँभित्रको जुन शिक्षक नियुक्ति गर्ने पद्धति छ, सिस्टम छ, त्यसलाई पनि स्वस्थ बनाउँछ, त्यो समस्यालाई पनि समाधान गर्छ।
र नयाँ आउने टिचरहरू पनि एउटा प्रतिस्पर्धाबाट र एउटा चाहिँ विषयमा दक्षता हासिल गरेर गुणस्तरप्रति प्रतिबद्ध भएर आउनुहुन्छ।
भन्न खोजेको अहिलेको आंशिक शिक्षकहरूको आन्दोलनमा तपाईँहरूको सहमति हो।
त्यसैले सहमति होइन, यो प्रकारको आन्दोलनमा हाम्रो सहमति होइन। तर यो आन्दोलनमा सहमति गर्ने कुरा र एजेन्डाका विषयमा बहस गर्ने कुरा फरक कुरा हो। उहाँहरूले उठाएको एजेन्डाहरू त कतिपय विद्यार्थी सङ्गठनले उठाउनु पर्ने एजेन्डाहरू पनि छन्। जुन हिसाबले अहिले रेशमजीले पनि भन्नुभयो, एउटा सिट खाली हुन्छ भने, एउटा टिचरको पद चाहिँ रिक्त हुन्छ भने त्यसको नाममा 5 जना 10 जना राजनीतिक भागभन्डाको हिसाबले छिराउने, तर उनीहरूलाई क्लास छैन, त्यहाँ उनीहरू नियुक्त मात्रै भए, क्लास पुग्दैन। अब स्थायी टिचरहरूको दरबन्दी, जो जो स्थायी टिचरहरू चाहिँ रिटायर भएर जान्छन् ती दरबन्दीहरू टियुले खिचेको छ, त्यो दरबन्दी पनि पिएन क्याम्पसलाई दिनु पर्यो भन्ने आवाज उहाँहरूले चाहिँ जे उठाउनु भएको छ त्यो कुरा चाहिँ जायजै हो। त्यो कुरालाई हामीले विद्यार्थी सङ्गठनको तर्फबाट पनि र क्याम्पस प्रशासनको तर्फबाट पनि सिरियस भएर त्यो समस्या समाधानको बिन्दुमा लैजानुपर्छ।
जस्तै तपाईँहरू त यति बेला विद्यार्थीको पढाइ अवरुद्ध भइसकेपछि त्यसलाई पढाइ सुचारू गराउनका निम्ति दुवै पक्षलाई दबाब दिने ठाउँमा पनि हुनुहुन्छ। सँगसँगै पिएन क्याम्पसमा अर्को रोग छ क्या, पिएन क्याम्पसमा एक पिरियड पढाउने र पिएन क्याम्पसलाई देखाएर त्यहाँभन्दा बढी अन्त पढाउने। नेपालको कानुनले वा टियुको कानुनले के भन्छ भने एकभन्दा बढी संस्थामा उनीहरूलाई पढाउन अनुमति छैन।
त्यही हो।
त्यो पढाइले गर्दाखेरि विद्यार्थीको पढाइमा सिधासिधी असर परेको छ। यसमा चाहिँ तपाईँहरूको सङ्गठनको अबको स्ववियु निर्वाचनमा यो सम्बन्धी केही मागहरू हुन्छ?
हाम्रो सोभियत निर्वाचन हुँदा पनि सोभियत निर्वाचन नहुँदा पनि हाम्रो कुरो के चाहिँ थियो भने जो हेलमेट टिचर भनेर हामीले भन्ने गरेका छौँ, त्यो हेलमेट टिचर भनेर भन्ने गरिएका टिचरहरूलाई नियुक्त गर्ने बेलामा त्यो लोड कति हो, उनीहरूलाई लोडका आधारमा पुरै टाइम फुल टाइम उनीहरूलाई चाहिँ फुल लोड दिने गरी फुल टाइम क्याम्पसमै राख्ने गरी क्याम्पसले सहमति गरोस्। क्याम्पसले सहमति गर्ने बेलामै एउटा पिरियड दुईवटा पिरियड भनेर सहमति गरे पछाडि त्यो पिरियडभन्दा बाहिरको समय त क्याम्पसप्रति त उता जवाबदेही त नहुने भयो। त्यसैले नियुक्ति प्रक्रिया यसलाई स्वस्थ बनाउनुपर्छ। यस्तो प्रकारको भर्ती मात्रै गर्ने खालको नियुक्त प्रक्रिया चाहिँ यो चाहिँ बन्द गर्नुपर्छ। नियुक्ति प्रक्रियालाई नै स्वस्थ बनाउनुपर्छ।
त्यसको लागि तपाईँहरू भनेपछि तपाईँहरू पनि राजनीतिक भागभन्डाको विरोधमा हुनुहुन्छ भन्न खोज्नु।
नियुक्ति प्रक्रिया हामी विरोधमा छौँ। राजनीतिक भागभन्डा त त्रिभुवन विश्वविद्यालय मात्र होइन, देशैभर जहाँ तहीँ जुनसुकै सङ्घ संस्था जुनसुकै आयोगहरू जहाँ पनि राजनीतिक हिसाबले विषय विज्ञताभन्दा बाहिर गएर राजनीतिक हिसाबले भागभन्डा गरिएर व्यक्तिहरूलाई नियुक्त गर्ने गरिन्छ। यो कुराको विरोधमा अनुराग सधैँ छ, अब पनि छ। अब झन् हामीले चाहिँ विषय विज्ञताका हिसाबले पदहरू क्रिएट नगर्ने, विषय विज्ञताका हिसाबले मान्छेलाई अवसर नदिने हो भने यी सबै चाहिँ भुत्ते भुत्ते हुँदै गए। त्यस कारणले गर्दा राजनीतिक भागभन्डाको अन्त्य गर्नुपर्छ भन्ने कुरा अनुराग पनि मान्यता हो।
स्ववियु निर्वाचन नजिकिँदैछ, पिएन क्याम्पसमा थुप्रै व्यथितिहरू छन्। त्यो व्यथितिको विरुद्धमा बोल्नुपर्ने विद्यार्थी सङ्गठनहरू अहिले खासमा पार्टीको आफ्नो दलको विचारको मात्रै वकालत गरिरहेछन् नि रेशमजी, तपाईँहरूलाई त्यस्तो लाग्दैन?
होइन त यस्तो हो, पिएन क्याम्पसको व्यथितिको भित्रका व्यथितिका विरुद्ध नि मलाई लाग्छ सबैभन्दा कडा र सङ्घर्ष गर्ने सङ्गठनमध्ये हामी पनि एउटा सङ्गठन हो। किन तपाईँलाई पनि थाहा छ, हामी पूर्व नयाँ शक्ति हुँदा पनि हाम्रो दुईजना साथीहरू आमरण अनसन जस्तो कठिन सङ्घर्षको मैदानमा उत्रिनु भयो। त्यसले केही क्याम्पसमा सुधारका पक्षहरू पनि आएको छ। जस्तो अब टिचर भर्ना हुने विषयमा नै पहिला अन्तर्वार्ता मात्रै हुन्थ्यो, हामीले त्यो त लिखित पनि राख्नुपर्छ भनेपछि यो लिखित भएको छ। सुधार नगरेको भने हामी छोटो समयमै क्याम्पसमा धेरै सुधारका मागहरू गरेका छौँ, जस्तो प्रोजेक्टरहरूका कुराहरू लगायतका धेरै कुराहरूमा हामीले जुन किसिमका थियौँ, एउटा महालेखाको प्रतिवेदन पनि क्याम्पसले सार्वजनिक गर्थेन, मागेकै छ त हो, हाम्रो झन्डा बोकेनन्, तर उनीहरू राजनीति नै लाएर आएको हो नि। अब सबै कुराले मान्यता थापाहरू, प्रकाश चन्दहरू लगायत सबै विद्यार्थी साथीहरू त आखिरी त्यसले विद्यार्थीकै हो
उहाँहरू पनि विप्लव क्रान्तिकारीतिर नै हो।
होइन। विप्लव क्रान्तिकारी
मान्य थापाको कुरा फरक होला, प्रकाश चन्द विप्लव क्रान्तिकारीको जिम्मेवार पदमै हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँले पनि राजनीतिक हिसाबले गरेको हो।
त्यो विद्यार्थी राजनीति नै हो।
तर मेडिकल सेक्टरभित्र भएको आन्दोलनको सन्दर्भमा चाहिँ त्यहाँ विद्यार्थीका सङ्घर्ष समितिहरू बनेका थिए आन्दोलनका निमित्त। ती सङ्घर्ष समितिहरूमा पहिला सुरुमा पोलिटिकल हिसाबले यो सङ्गठन ऊ सङ्गठन भनेर नगइकन स्वतःस्फूर्त रूपमा उहाँहरू आफै धेरै प्लानमा परेको, पीडामा परेको हिसाबले चाहिँ उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ त्यो सङ्घर्ष समितिमा रहेर आन्दोलन गर्नुभएको हो। त्यो मेडिकल शिक्षाभित्र जुन गरिएको आन्दोलन विद्यार्थी आन्दोलन हो, त्यो पनि एउटा संस्था स्थापना गरेर, सङ्घर्ष समिति स्थापना गरेर नै गरिएको आन्दोलन हो। त्यो सङ्घर्ष समितिको नेतृत्व पनि हाम्रो मिलन गैरे जुन महाराजगञ्जको सोभियुको सभापति हुनुहुन्छ, त्यसको मूल चाहिँ त्यसको सङ्घर्ष समितिको संयोजक उहाँ हो, उहाँ त्यहाँको सोभियुको सभापति पनि हो अनि राष्ट्रसभा केन्द्रीय सदस्य पनि हो।
भन्न खोजेको नयाँ नयाँ
हामीले त्यो आन्दोलनको नेतृत्व नगरेको होइन, तर कुरा के हो त भने
तर तपाईँहरूको पकडमा त रहेन नि आन्दोलन।
किन नरहने,
तपाईँहरूको ट्याक्कै अझ सत्तापक्षीय, तपाईँ त अहिले सत्तापक्षीय विद्यार्थी सङ्गठनमा नि हुनुहुन्छ, शिक्षा मन्त्रालयले डिसिजन गराउन सक्ने ल्याकत राख्ने विद्यार्थी सङ्गठन हो त।
किन नरहने? त्यो शिक्षा मन्त्रालयसँग पटक पटक ताकेता गरिरहने, त्यो ठाउँमा वार्ताको बिन्दुमा पुर्याउने सङ्गठन त अखिलै हो नि।
उपलब्धि चाहिँ के भयो त?
उपलब्धि त हामीले उनीहरूलाई राज्यको तर्फबाट कुनै हालत नियन्त्रणको दायराभित्र ल्याउनुपर्छ भनेर पटक पटक ताकेता गरेको गरी गरेको गरी र आन्दोलनका मुभमेन्टहरू पनि सिर्जना के अरे गरेको गरी गरिरहँदा राज्यले पटक पटक वार्ता बस्ने, तर त राज्यले गरेको निर्देशनलाई पनि मेडिकल सञ्चालकहरूले नमान्ने परिस्थिति क्रिएट भइरहेको भएको हुनाले हामी फेरि पनि दबावकै स्थितिमा छौँ हामी।
भनेपछि त राज्य नै त माफियाले चलाएर छ त।
अब माफियाले राज्य चलाउने कुरा, त्यहाँभित्र भएका विकृति विसङ्गतिका विषयमा त अब अहिले त्यतातिर नजाउँ, किनभने धेरै समस्याहरू छन् त्यहाँभित्र। तर हामी के मान्छौँ, यो अहिलेको सरकार मेडिकल सञ्चालकहरूको पक्षमा लाग्न हुन्न, कुनै पनि हालत ती मेडिकल सञ्चालकहरूलाई चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ भन्ने कुरामा अनेरास्ववियु दृढ छ।
लागेको छ।
अनि रेशमजी, तपाईँहरू अलि अगाडिसम्म सरकारमा हुनुहुन्थ्यो, सरकारको खास आलोचना पनि गर्नुहुन्थेन। तपाईँ सरकारमा बसुन्जेल चाहिँ तपाईँहरूको पार्टी एकदम शुद्ध त्यो दुधले नुहा जस्तो बाहिर निक्लिने बित्तिकै सरकार चाहिँ पुरै गलत भइहालेको।
होइन, सरकारमा हुँदा पनि सरकारको आलोचना गरे हो, राम्रो कामको समर्थन गरे हो। सरकारमा नहुँदा पनि आलोचना गर्ने र राम्रो कामको सरकारले गर्न खोजेका राम्रो कामको सहयोग गर्ने, किनकि सरकारमा हाम्रो पार्टी गएको संविधान संशोधनको मुद्दा त्यो नदेखेपछि सरकारबाट बाहिरिएको। अब बाँकी रह्यो सरकारमा रहने वा नरहने कुरा चाहिँ एउटा दलले अब उसको एजेन्डाको आधारमा निर्णय गर्ने कुरा भएर अहिले हामी प्रतिपक्षमा हुँदा पनि स्वयं तपाईँलाई सरकारमा हुँदा पनि त्यस्तो सरकारको विरोध नगरेको भन्ने लाग्दैन, सरकारको विरोध गरेको र सरकारका राम्रा पक्षको समर्थन पनि गरिन्छ र विरोध गर्ने पर्ने ठाउँमा विरोध पनि गरिन्छ। र मैले अघि नै भने जुन किसिमको माफिया तन्त्रले जुन किसिमको नेतृत्वलाई नै चलाउने जुन किसिमको अहिले पछिल्लो चरण यो परिघटना देखिएको छ, तपाईँ यतिको देख्नु रिसोर्ट काण्डदेखि सबै काण्डहरू यसरी जुन एउटा व्यापारीहरूले चलाउने ठुला गिरोहहरूले चलाउने देखिएको छ, यसको विपक्षमा चाहिँ ठुलो विद्यार्थी आन्दोलनको माग गरेको छ। तपाईँले भने जनताको अपेक्षा अनुसार हामी जान नसकेको चाहिँ हामीले काहीँ न काहीँ स्वीकार्नुपर्छ। हामी त्यसलाई त्यतातिर मोड्ने तयारीमा चाहिँ हामी छौँ।
हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। हामीले स्ववियु निर्वाचन र त्यसको नेरो घेरोमा रहेर बहस गऱ्यौँ। अन्त्यमा विवेकजी, तपाईँहरूले स्ववियु निर्वाचनको तयारीमा पनि हुनुहुन्छ, आम विद्यार्थीलाई के सन्देश दिन चाहनुहुन्छ?
म आम विद्यार्थीहरूलाई यो मिडियाको तर्फबाट के भन्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको जुन चुनावको कुरा छ, यो सोभियुको चुनाव हुनुपर्छ। सोभियु भन्ने विद्यार्थीहरूको साझा र वैधानिक स्वतन्त्र संस्था, त्यो संस्था नहुँदा अहिले समग्र विश्वविद्यालय नै एउटा नयाँ परिवर्तनको दिशामा जान सकिरहेको छैन र नयाँ जेनेरेसनलाई जुन हिसाबले हामीले परिवर्तनको पक्षमा समेट्न पर्ने हो, त्यो परिवर्तनको पक्षमा समेट्नको निम्ति पनि सोभियुको माध्यमबाट जति सजिलो हुन्छ त्यति राजनीतिक झन्डाको माध्यमबाट, राजनीतिक सङ्गठनको माध्यमबाट त्यति नै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले पनि यो विद्यार्थी मुभमेन्ट र नयाँ जेनेरेसनलाई परिवर्तनसँग, शैक्षिक परिवर्तनसँग, सामाजिक परिवर्तनसँग जोड्नको लागि पनि सोभियु आवश्यक छ। र क्याम्पसहरूभित्र हुने रचनात्मक गतिविधिहरू जुन प्रकारले पहिला चल्थे, त्यसले एउटा खेलाडी उत्पादन गर्ने, कलाकार उत्पादन गर्ने, विषय विज्ञहरू उत्पादन गर्ने, हैन, त्यो खालको जुन परिपाटी थियो त्यो परिपाटी पनि बिस्तारै बिस्तारै मत्थर भएको हामीले देखेका छौँ। ती सबै कुराहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउनको निम्ति र फेरि नयाँ आयामका साथ एउटा उचाइमा पुर्याउनको निम्ति सोभियु चुनाव आवश्यक छ। र त्रिभुवन विश्वविद्यालयको हकमा त त्रिभुवन विश्वविद्यालयको जीवन नै, त्यसको पूर्ण जीवन नै चाहिँ समाप्त हुने दिशामा जान खोजेको हो कि त्यहाँभित्र पनि दुई खाले शिक्षा, त्रिभुवन विश्वविद्यालयले दिने नयाँ प्रोग्रामहरू चाहिँ प्राइभेट प्रोग्रामको रूपमा अनुमति दिइरहेको छ। जुन प्राइभेट प्रोग्रामको रूपमा अनुमति दिइरहेको कारणले गर्दाखेरि विद्यार्थीहरूले फी तिर्न सकिरहेका छैनन्, तिनलाई रेगुलर प्रोग्रामको रूपमा विश्वविद्यालयले चलाउनु पर्यो। धेरै कुरा विश्वविद्यालयले परिमार्जन गर्नुपर्नेछ। त्यो परिमार्जन गराउनको निम्ति पहलकदमी कसले गर्ने त?
भन्दा त्यो परिमार्जन गराउनको निम्ति पहलकदमी गर्ने पहिलो संस्था, दरिलो संस्था, त्यो ओजन, त्यो गरिमा बोकेको संस्था भनेकै स्ववियु हो। त्यो कारणले पनि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुनुपर्छ। आम विद्यार्थीहरू स्ववियु चुनावको लहरमा गाँसिनुहोस्, स्ववियु चुनावको पक्षमा आउनुहोस्, चुनाव कुनै हालत गर्नुपर्छ, हामीले प्रेसर सिर्जना गरौँ, यो पटक चुनाव गर्नुपर्छ। चुनावकै माध्यमबाट हामीले शैक्षिक रूपमा प्राप्त गर्ने धेरै परिवर्तनका कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। म आम विद्यार्थीहरूलाई यो मिडियाको तर्फबाट त्यो भन्न चाहन्छु। र अनेरा स्ववियु चुनावमा नयाँ प्राविधिक एजेन्डा, प्राविधिक शिक्षा प्राप्तिका निम्ति, प्राविधिक शिक्षामा हुने प्राविधिक परिवर्तनका निम्ति गरिने एजेन्डाहरू, परिवर्तनका निम्ति गरिने जे पहलकदमी हुन् त्यसका निम्ति एजेन्डाहरू उठान गरेर आउनेछ। साँच्चीकै विद्यार्थीहरूले खोजेको शिक्षा, साँच्चीकै विश्वविद्यालयहरूले दिनुपर्ने गुणस्तरीय शिक्षा दिने ठाउँमा र विद्यार्थीले खोजेको शिक्षा प्रदान गराउने ठाउँमा स्ववियुले पुर्याउँछ। अनि राष्ट्रबियु त्यसका निम्ति एजेन्डाहरू, नयाँ एजेन्डाहरू उठान गरेर आउनेछ।
रेशमजी,
सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईँको मिडिया मार्फत स्ववियु निर्वाचन आउँदै गर्दा तपाईँ जुन विश्वविद्यालयमा क्याम्पसहरूमा प्रवेश गर्नुहुन्छ, दुईवटा उद्देश्य राखेर, एउटा चाहिँ आफ्नो अध्ययन, हामीले अहिले भनिराखेको के छ भने अध्ययन गरौँ र अध्ययन सँगसँगै रचनात्मक सङ्घर्ष गरौँ। यो अध्ययन गर्ने कक्षा कोठा, सङ्घर्ष गर्ने थलो चाहिँ स्ववियुलाई बनाउनुपर्छ। त्यसकारण यही कुरा एउटा अध्ययन सफलतापूर्वक अध्ययन गर्नका निम्ति स्टडी र एउटा नयाँ किसिमको जुन अघि नै हामीले भन्यौँ एउटा नयाँ आँधीबेरी विद्यार्थी आन्दोलनको विकृतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा हिजो जुन किसिमले जसरी लोकतन्त्र प्राप्तिमा विद्यार्थी आन्दोलनले भूमिका निर्वाह गर्यो, अब सुशासन र समृद्धि प्राप्तिमा पनि त्यही हिसाबले विद्यार्थी आन्दोलनले आफ्नो भूमिका दिनुपर्नेछ। त्यसकारण स्ट्रगल गर्ने संस्थाका निम्ति स्टडी कक्षामा स्ट्रगल स्ववियु मार्फत स्ट्रगल गर्नका निम्ति चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू तयार अवस्थामा बस्नुहोला। हामी काहीँ पनि कुनै हिजो पनि हामीले चुनाव रोकेनौँ, आज पनि हामी चुनाव रोक्दैनौँ। चुनाव रोक्ने भाँड्ने अब यहाँ मुख्य सङ्गठनहरू भन्ने नै छन्। त्यसकारण चुनावमा तयार अवस्थामा बस्दिनु हुन अनुरोध गर्छु।
यो प्रतिबद्धता चुनावको मितिसम्म पुगोस्।
एकदम भइहाल्छ।
एकचोटि दुवैजनालाई धन्यवाद। अबको स्ववियु निर्वाचनपछि विद्यार्थी आन्दोलनले नयाँ गति सिर्जना पैदा गरोस्।
तपाईँलाई पनि।
आजका लागि परिचय संवाद यति नै। धन्यवाद।